अहिले पोखराको फेवा सिटी हस्पिटलमा छौँ हामी। भाइ, के भएको थियो, कसरी सुरु भएको थियो, के भएर भयो यो?
म चाहिँ रिपोर्टिङको लागि चाहिँ गएको थिएँ। अनि त्यहाँ जाँदाखेरि चाहिँ यता आन्दोलनकारी र यता आन्दोलनकारी हुनुहुन्थ्यो, अनि उता साइडमा चाहिँ प्रहरीहरू हुनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ आन्दोलनभित्र चाहिँ सादा प्रहरीहरू छिर्नु भएको थियो। अनि आन्दोलनकारीहरूले चाहिँ सादा प्रहरीलाई समातेर हातपात गर्नुभएको थियो। अनि त्यसपछि मैले त्यो चाहिँ रेकर्ड गरिराखेको थिएँ। अनि एकैचोटि अनि प्रहरी साथीहरू चाहिँ लाठीचार्ज गर्न सुरु गर्नुभयो। अनि लाठीचार्ज गर्दाखेरि चाहिँ म त्यहीँ आफ्नो ठाउँमा बसेर आफ्नो काम गरिरहेको थिएँ। अनि एकैचोटि एकजना प्रहरी चाहिँ आएर मलाई डाइरेक्ट लौरोले, उहाँहरूले लिने लौरोले पेटमा घोच्नुभयो। अनि मैले चाहिँ तपाईँले मलाई किन घोच्नुभएको, किन हान्नुभएको?
त्यति बेला के गरिरहेको थियो? मतलब क्यामेराले रेकर्ड गरिरहेको थियो, सुट गरिरहेको थियो? रेकर्डमै थियो, क्यामेरा बुमहरू सबै त्यहीँ थियो, देखिरहेको थियो।
कार्ड पनि भिरेको थिएँ। अनि हाम्रो चाहिँ झन् सामान्य अरूको भन्दा ठुलो क्यामेरा गण्डकी छड्के लेखेको त्यस्तो थियो। त्यस्तो देख्दा पनि उहाँहरूले घोच्नुभयो। अनि मैले चाहिँ झन् धेरैजना पुलिस आएर मलाई लछार पछार गर्ने, खुट्टाभन्दा तलबाट बुटले हान्ने, लौरोले हान्ने, क्यामेरामा हानियो, ब्याट्री झारिदिए, ब्याट्री फुटालिदिए, बुम माइक फुटालिदिए, कता के गरिदिए थाहा भएन। अनि एकैचोटि उहाँहरूले चाहिँ
माइक त हरायो होइन? छैन,
माइक हरायो, छैन, अहिले माइक छैन। अनि उहाँहरूले एकैचोटि लाठीचार्ज चाहिँ सुरुमा क्यामेरामा गर्नुभयो, मलाई पेटमा घोचिसकेपछि। अनि बुटले चाहिँ घोडाभन्दा तल चाहिँ नथाहा पाउने गरेर बुटले हान्दो रहेछ, त्यस्तो गर्नुभयो।
घेरा हालेर, घेरेर
देख्ने चाहिँ मान्छेहरू पनि धेरै हुनुहुन्छ, धेरै पत्रकार साथीहरू पनि धेरै हुनुहुन्छ, कतिले रेकर्ड पनि गर्नुभएको छ। तर क्यामेरा चाहिँ गण्डकी छड्केको लेखेको देख्दा देख्दा अरूलाई भन्दा पनि गण्डकी छड्केलाई चाहिँ सिधै टार्गेट गरे जस्तो देखियो। यो मैले मात्र भनेको होइन, सबैजनाले त्यो देखेको छ, भनेको छ।
भनेको गण्डकी छड्के नभएको भए, थाहा नभएको भए बरु पुलिसले केही गर्दो रहेछ। गण्डकी छड्केको हो, गण्डकी छड्केको लोगो देखेपछि अनि जाइ लाग्न थाल्यो पुलिस, घेरा हालेर आक्रमण गरेर।
हजुर, मलाई त्यस्तै महसुस भयो। कति अरू पत्रकार साथीहरू नि हुनुहुन्थ्यो, तर चाहिँ डाइरेक्ट अब अरूभन्दा चाहिँ क्यामेरा ठुलो छ हाम्रो, ठुलो लेखेको छ गण्डकी छड्के प्रष्ट बुझिन्छ। अनि उहाँहरूले डाइरेक्ट मलाई चाहिँ लौरोले घोच्नुभयो। लौरोले घोचिसकेपछि पुलिसहरू आएर त पत्रकार भनेर घाँटीमा समातेर उहाँहरूले चाहिँ आफ्नो समूहभित्र घेरेर धेरै हान्नुभयो। उहाँहरूले लौरो चार्ज गर्नुभयो, क्यामेरा फुटालिदिनु भयो, बुटले कति हान्नुभयो। धेरै पत्रकारहरू थियो, तर मेन टार्गेट चाहिँ गण्डकी छड्केलाई नै गरे जस्तो चाहिँ त्यहाँ देखियो।
ए, अरू केही नसकेपछि, केही नलाएपछि, अरू केही नलाएपछि चाहिँ पुलिसले यस्तो जङ्गरी पाला देखाउँछ। नचिनेर हुन्थ्यो, थाहा नपाएर हुन्थ्यो, अथवा त्यस्तै अवस्था आइलागेर कुनै बाध्यात्मक स्थिति भएर हुन्थ्यो भने यो विषय अहिले यहाँ उठान हुने नै थिएन। तर दृश्यहरूले जे देखाइरहेका छन्, तथ्यहरूले जे बताइरहेका छन्, यो सामान्य छैन, यो स्वाभाविक छैन। कास्की प्रहरीले अब घटनामा संलग्नलाई कारवाही गर्ला? यहाँ त प्रहरीले नियोजित रूपमा आक्रमण गर्यो भन्ने बुझाइ छ। प्रहरीले कारवाही गर्ला? नत्र गर्नुपर्ने हो है। यदि नियोजित रूपमा आक्रमण गरिएको होइन भने कास्की प्रहरीले संलग्नलाई कारवाही गर्नुपर्ने हो, किनभने नियत होइन भने पनि व्यावसायिकता भएन। व्यावसायिक प्रहरी यस्तो हुँदैन। कास्की प्रहरीले कारवाही गर्ला भनेर म चाहिँ त्यति विश्वास गर्दिनँ, म चाहिँ त्यति विश्वास गर्दिनँ। अब यहाँ प्रहरीलाई।